नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। केपी ओली नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको भन्दै मन्त्रीहरूले धमाधम कार्य प्रगति विवरण सार्वजनिक गरिरहेका छन्। मन्त्रीहरूले सार्वजनिक गरिरहेको प्रगति विवरणमा केही कुरा छुटेका छन्, जुन राजनैतिक इमान्दारिता र नैतिकतामा सवाल हुन्। मन्त्रीहरूले सार्वजनिक गरेको विवरणमा के गरे के गर्दैछु त भनेका छन्, तर आफूमाथि लागेका गम्भीर आरोपमा चित्त बुझ्दो विवरण भने दिएका छैनन्। बरु यसमा मौनता साधेका छन्, चुपचाप आरोपलाई पछाउने काम गरिरहेका छन्। सरकार निर्माणको एक वर्षमा मन्त्रीहरूले घुस लेनदेन गरेको अडियो सार्वजनिक भएका छन्। भिजिट भिसाको दुरुपयोगदेखि विमानस्थलमा हुने सेटिङको पर्दाफास भएको छ। मन्त्रीहरू अवैध लेनदेनमा मुछिएकोदेखि प्रधानमन्त्री केपी ओलीमाथि नै स्पेन भ्रमणमा भिजिट भिसाको दुरुपयोगको साक्षी बनेको आरोप लागिरहेका छन्। यसले के संकेत गरिरहेको छ भने भ्रष्टाचार नियन्त्रण भन्दा पनि बढावा दिने काममा सक्रियता देखाइएको छ। घुस लेनदेनको आरोपमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि अर्का भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले पनि घुस लिएको अर्को अडियो सार्वजनिक भएको छ, जसमा अधिकारीले 30 लाख घुस लिएको र यसमा उनका छोरा पनि संलग्न रहेको भनिएको छ। घुस लेनदेनमा पोखराको जग्गाको व्यवस्थापन गर्ने भनिएको छ, जसमा सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारी समेत जोडिएका छन्। यसले दुई तिहाईको सरकारको कर्मप्रति ठूला प्रश्नहरू छरपष्ट पारिदिएको छ। उसो त यसरी घुस रकम भने 1.5 करोड बढी पुगिसकेको बताइएको छ। यस्तै कर्म र गलत कदमका कारण सरकारमाथि जनताको विश्वास घटिरहेको छ, तर सरकारले भनिरहेको छ भ्रष्टाचार त गर्न दिइन्न, गर्दा पनि गरिन्न। प्रधानमन्त्री भन्छन् भ्रष्टाचार गर्ने त अनुहार पनि हेरिन्न। प्रधानमन्त्री केपी ओलीले भनिरहेको भ्रष्टाचार गर्न नदिने हो भने सर्वप्रथम बलराम अधिकारीलाई बर्खास्त गर्नुपर्नेछ। घुस प्रकरणमा मुछिएका राजकुमार गुप्तादेखि बलराम अधिकारी, पूर्व सचिव पोखरेल, यसैगरी मन्त्रीका छोरा मनोज लगायत संलग्न सबैलाई तत्काल पक्राउ गरी अनुसन्धान अघि बढाउनु पर्नेछ। मुलुक खोक्रो पार्ने भ्रष्टाचारजन्य कुरामा तदारुकता देखाउनु पर्नेछ, तर के यो होला? विश्वास गर्ने वातावरण त कति पनि छैन।
अब न्यूज 8 का हेडलाइन्स। एमालेसँगको सत्ता सहकार्यले कंग्रेसमा छटपटी बढ्दै, मन्त्रीका अनेक प्रकरणले नैतिक प्रश्न पेचिलो, सरकारको कार्यशैलीमा पनि असन्तोष व्यक्त।
हामीले सरकारमा पुग्दा कस्तो किसिमको डेलिभरी गर्न सक्यौँ, यो आम जनताले अहिले हेरिरहेका छन्।
विभिन्न 11 आरोप लगाउँदै जसपाले लियो सरकारलाई दिएको समर्थन फिर्ता। मधेस र केन्द्रीय सरकारमा निर्णायक उपस्थितिको प्रश्नले जसपा ब्याक। दुई तिहाईसँगै राष्ट्रिय सभामा सरकारले गुमायो बहुमत। विवाहित छोरीलाई पैतृक सम्पत्तिको हकमा सर्वोच्चको नयाँ नजिरले न्यायाधीशहरू आलोचित। संविधान जारी अघि विवाह भएकी छोरी सम्पत्तिको हकदार नहुने निर्णय बहुमतबाटै गरियो। पुनरावलोकनका आवाज चर्किँदै। झापामा फेरि फैलिन थाल्यो लम्पी स्किन संक्रमणको प्रकोप। एक वर्षमै 10,000 बढी गाईबस्तु संक्रमणग्रस्त। पछिल्लो 2 महिनामा संक्रमण दर उच्च, किसानलाई घाटा नै घाटा। र त्रिवी क्रिकेट मैदान निर्माणको विलम्बपछि निर्माण कम्पनीलाई दैनिक 2 लाख जरिवाना। जरिवानामै पनि 200 दिन मात्रै समय। फ्लडलाइट जडानमा समेत चर्को विलम्ब। प्रधानमन्त्रीको बाचा भएन पुरा। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाली कंग्रेसलाई एमालेसँगको सत्ता सहकार्य कठिन बनिरहेको छ। ठूला प्रतिस्पर्धी दलको सरकारमा सहकार्य विरलै हुने घटना भए पनि उनीहरूले भनिरहेको विशेष परिस्थितिलाई सामान्य गर्ने सपना साकार हुन सकेन। सरकार निर्माणको मुख्य बुँदामा चलिरहेको विलम्बदेखि सरकारको कार्यशैलीका कारण पनि कंग्रेसलाई तनाव देखिन थालेको छ।
एक रिपोर्ट।
नेपाली कांग्रेसलाई सभापति शेरबहादुर देउवाले एक्लैको निर्णयले एमालेसँगको सत्ता सहकार्यमा त लगे, तर यसको समाधान भने कठिन बन्ने देखिन्छ। सरकारमा गइसकेपछि कांग्रेस नेताहरूले धेरै अपेक्षा गरिरहेका थिए, तर अहिले नेताहरूमा निराशा समेत छाउने खतरा बढेको देखिन्छ। सरकारमाथिका पेचिला प्रश्नकै कारण अहिले कांग्रेसमा उकुस मुकुस पनि देखिन्छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भनिरहेका छन्, सरकारका राम्रा नराम्रा कामको जिम्मेवारी दुवै पार्टीले लिनुपर्छ।
अहिले देशमा नेपाली कांग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। तर यो कोलिसन सरकार हो। यसका गुणदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन। तर राम्रो काम गर्नुपर्छ जनताको हितमा, व्यापक हितमा भन्ने हाम्रो साझा दृष्टिकोण छ, त्यो लक्ष्य छ। हामी त्यो गर्छौँ, गर्ने हामीले नै हो।
कांग्रेसले यस्तो दावी गरिरहे पनि सत्ता सहकार्य लामो समय जाला धेरैले शङ्का भने गरिरहेका छन्। यस्तोमा एमाले मन्त्री फेर्ने गरी कांग्रेससँग प्रस्ताव गरिरहेको बताइन्छ, तर कांग्रेसले एकाध बाहेकका मन्त्रीलाई फिर्ता बोलाउन नसकिने गरी जवाब दिएको बताइन्छ। मन्त्रीहरू अत्यन्तै विवादित बन्दा समेत बोकेर हिँड्नुपर्ने बाध्यताका बीच सरकारका प्रवक्ताले पनि मन्त्री फेर्ने प्रधानमन्त्री केपी ओलीको चाहनालाई सांकेतिक रूपमा खुलाएका छन्।
केही गरेन, केही गरेन, केही गरेन भने मान्छेलाई चाहिँ के हुन्छ भने भिजुअल अहिले चाहिँ ट्याक्क एउटा बच्चाले चाहिँ तपाईँको भरो राति चाहिँ के जुन आफ्नो बाउसँग हिँडिरहेको टलक्क माथि चाहिँ आकाशमा जुन देख्यो होइन, बा मलाई त्यो जुन झारिदिनु भनेर भन्यो। त्यस्तो चाहिँ कल्पना गर्छन् हाम्रो नेपालमा कि त्यसो चाहिँ बच्चालाई चाहिँ जुन मन पऱ्यो भने जुन झारिदिने जस्तो चाहिँ त्यति चाहिँ असम्भव गाह्रो कुरा पनि किन नगरे भनेर भन्ने कुरो त।
मन्त्री फेर्न चाहने प्रधानमन्त्री केपी ओलीको चाहनामा कांग्रेस सभापति शेरबहादुर देउवा सहमत होलान् कठिन देखिन्छ। कांग्रेसको आन्तरिक राजनीतिमा आएको बदलाव र शक्ति सन्तुलन नै बिग्रिने खतराका बावजुद देउवाले मन्त्रीलाई यथावत राखेर शक्ति सञ्चय गर्नतर्फ लाग्ने कतिपयको शङ्का छ। यद्यपि सरकारको एक वर्ष कार्यकालमा भने कांग्रेस सन्तुष्ट हुन सकेको छैन। कांग्रेसले सत्ता समीकरणको बचाउ पनि मन नलगाएरै गरिरहेको छ। कांग्रेसले सरकारको एक वर्षलाई मिश्रित भनिरहेको छ।
यो एक वर्षमा केही राम्रा कुराहरू पनि भएका छन्। अब निजी क्षेत्रलाई चलायमान गर्नको लागि 5वटा विधेयक पारित भएको छ, कानुन बनेको छ। त्यस्तै गरेर अन्य नागरिक सम्बन्धी कानुनदेखि लिएर कतिपय कानुनहरू चाहिँ पारित भएको छ, अरू पनि कानुनहरू पारित हुने क्रममा छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
सरकार निर्माण गर्ने, सत्ता सञ्चालन गर्ने र सेवा प्रवाहमा देखाउने व्यवहारमा जनताले प्रत्यक्ष हेरिरहेको भन्दै कांग्रेस सहमहामन्त्री जीवन परियार पनि सरकारको काममा सन्तुष्ट देखिन्नन्।
हामीले बहुदल ल्याएकै पनि तपाईँको 48 सालदेखि 46 सालदेखि हिसाब गऱ्यो भने धेरै लामो समय हामीले पुरा पार गरिसकेका छौँ। विशेष गरी सत्तामा कांग्रेस, एमाले र माओवादी छौँ। अहिले पछिल्लो दिनको तुलना गर्ने हो भने त झन्डै झन्डै माओवादी पार्टी पनि अरू दल सरह भइसक्न लागिसक्यो। पटक पटक हामी सरकारमा पुगेका छौँ। हामीले सरकारमा पुग्दा कस्तो किसिमको डेलिभरी गर्न सक्यौँ यो आम जनताले अहिले हेरिरहेका छन्।
कांग्रेसमा सत्ता सहकार्यलाई लिएर चर्को असन्तुष्टि र मतभेद चलिरहेकै बेला देउवाले भने मौनता साध्दै आएका छन्। पार्टी अनुशासन पालना नगरिएको भन्दै चित्त समेत दुखाउने गरेका देउवाले ओली नेतृत्वको सरकारलाई दिएको साथ टिकाइराख्न सक्लान् चासो भन्ने देखिन्छ। अझ कांग्रेस नेताहरूले कहिलेसम्म कांग्रेस सत्ता निर्माणको सहयोगी बन्ने हो भन्दै प्रश्न समेत गरिरहेका छन्। यस्तोमा सरकारका मन्त्रीहरूको पनि एकपछि अर्को गर्दै ठूला घोटाला प्रकरण सार्वजनिक भइरहनु र घुस लिएको आरोप चर्को बन्दै जानुलाई पनि कांग्रेसको सत्ता सहकार्यको जोडलाई थप जटिलतातर्फ लिएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चर्चा चलेको त केही महिना पहिले नै हो, तर चर्चा चलेको केही समय ढिलो गरी जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मधेसदेखि केन्द्रको सत्ता सहकार्यका लागि गरेको प्रयासमा सार्थक नतिजा आउने नदेखिएपछि जसपाले सरकारबाट समर्थन फिर्ता लिएको हो। चर्चा चलेको धेरै पछि मात्रै जसपाले समर्थन फिर्ता लिएको किन हो त? एक रिपोर्ट।
जनता समाजवादी पार्टीले सरकारबाट समर्थन फिर्ता लिने चर्चा केही महिना पहिले नै चले पनि अहिले बल्ल समर्थन फिर्ता लिएको छ। राष्ट्रिय सभामा जनता समाजवादी पार्टीका 3 सांसद छन्। अहिलेको सत्ता गठबन्धन राष्ट्रिय सभामा बहुमत छैन। संघीय निजामती विधेयक छलफलमा छ भने सरकार राष्ट्रिय विधेयक पारित गराउने मामलामा सङ्कट बेहोर्ने खतरा पनि देखिन्छ। यस्तोमा जसपाले मधेस सरकारको नेतृत्वदेखि केन्द्र सरकारका अपेक्षाकृत सहभागिताको विषयमा ठूलो भाग खोजेपछि जसपाले निर्णायक समय कुरेर समर्थन फिर्ता लिएको हो। केपी ओली नेतृत्वको सरकारमाथि अनेक आरोप खुलेआम लगाउने गरेका उपेन्द्र यादवले सरकारलाई समर्थन दिएका थिए, तर कांग्रेस एमाले जसपालाई कुनै पनि निर्णायक छलफलमा भने बोलाउने गरेका थिएनन्। जसपाको भाग थियो त केवल संसदमा सत्तापक्षको कुर्सी। यसरी सरकारबाट अपमानमै परे पनि सरकारलाई समर्थन गरिरहेको जसपाले के गर्ला भन्ने चासो चलिरहेका बेला राष्ट्रिय सभाको अङ्कगणितलाई लिएर समर्थन फिर्ता लिएको हो, जुन कुराले मुलुकको राजनीतिलाई प्रभाव पार्ला चासो र चर्चा चलेको छ। निर्णायक कदम। जसपाले निर्णायक मोडमा सरकारलाई असहजता महसुस हुने गरी समर्थन फिर्ता लिएको हो। संघीय निजामती विधेयकमा भएको छेडखानीदेखि सरकारले भूमि सम्बन्धीको अध्यादेश समेत टेबल गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री केपी ओलीको ड्रिम विधेयकमाथि निर्णायक धक्का दिने र सत्तामा फर्किने जसपाको दाउ देखिन्छ। यता कांग्रेस सभापति शेरबहादुर देउवाले पनि उपेन्द्र यादवलाई मनाउने प्रयास गरिरहेको बुझिएको छ। तर यादवले निर्णायक समयमा नै बाहिरिँदा त्यसले सार्थकता पाउने बुझेर समर्थन फिर्ता लिन पुगेका हुन्। प्रतिनिधि सभामा सरकारले 2/3 समेत गुमाएको छ भने राष्ट्रिय सभामा त सरकार अल्पमतमै परेको छ, जुन कुराले सरकारले ल्याउने विधेयक अब राष्ट्रिय सभामा सङ्कटतर्फ पर्ने भएका हुन्। सरकार छाड्दा जसपाले लगाएका आरोप के? 1. जनतालाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसक्नु। 2. भ्रष्टाचार अनियमितता। भ्रष्टाचार अनियमितता, द्वन्द्वहीनता, कमिसन तन्त्र र बिचौलियाहरूको चलखेल नियन्त्रण गर्न नसकेको। 3. आर्थिक असफलता। मुलुकको अर्थतन्त्र सुधार गर्न र आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसकेको। साथै आर्थिक वर्ष 2082-83 को बजेट असन्तुलित र पूर्वाधारगत ढङ्गले ल्याएको। 4. सङ्घीयता कार्यान्वयनमा निष्क्रियता। सङ्घीयता कार्यान्वयनका लागि कुनै ठोस प्रयास नगरेको। 5. गरिबी र बेरोजगारी। कृषि, उद्योग, पर्यटन र जलस्रोतको विकास गरी गरिबी र बेरोजगारी जस्ता समस्याहरू समाधान गर्न नसकेको। 6. सेवा प्रवाहमा कमजोरी। स्वस्थ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सेवा क्षेत्रमा गुणात्मक सुधार गरी जनतामा प्रभावकारी सेवा प्रवाह गर्न नसकेको। 7. सामाजिक न्यायको अभाव। समानतामा आधारित न्यायपूर्ण समाज निर्माण गर्न मधेसी, आदिवासी जनजाति, दलित, महिला, पिछडा वर्ग, थारू, अल्पसंख्यक लगायतका उत्पीडित समुदायका राष्ट्रिय समस्याहरू समाधान गर्न नसकेको। 8. राजबन्दी रिहाईमा उदासीनता। मधेस, थरुवट, किराँत, लिम्बुवान लगायतका आन्दोलनका क्रममा झुटा मुद्दा लगाई बन्दी बनाएका राजबन्दीहरूलाई रिहा नगरेको। 9. संविधान संशोधनमा पहलविहीनता। संविधान संशोधनका लागि हालसम्म कुनै प्रयास नगरेको। 10. कृषक समस्यामा व्यवस्था। कृषि विकासका लागि किसानहरूलाई कृषि बजार, सिँचाइ, मलखाद, बिउ बिजन र कीटनाशक औषधिका साथै सहुलियत दरमा कृषि ऋण उपलब्ध गराउन नसकेको। 11. रोजगारी सिर्जनामा असफलता। रोजगारी समस्या समाधान गर्न रोजगारीका अवसरहरू सिर्जना गर्न नसकेको। मधेसदेखि केन्द्रको सत्तामा भाग। जसपाले मधेसको सरकारमा समेत नेतृत्व स्वाभाविक खोजिरहेको छ। जसपाको कट्टर विरोधी जनमत पार्टीले मधेस सरकारको नेतृत्व गरिरहेको छ भने अहिले कांग्रेसले मधेसको सत्ता नेतृत्व लिनुपर्ने आवाज बलियो ढङ्गले उठिरहेको छ। तर जनमतलाई सरकारमा ल्याउन जसपालाई लज्जास्पद ढङ्गले बाहिर पुर्याएको थियो। यस्तो स्थितिमा जसपाले मधेस सरकारको नेतृत्व र केन्द्र सरकारमा पनि बलियो उपस्थिति खोजिरहेको छ, जुन कुरा सत्ता पक्षले तत्काल दिन सक्ने स्थिति भने छैन। प्रधानमन्त्रीको बाध्यता। प्रधानमन्त्री केपी ओलीले मधेसको सत्ता नेतृत्व भन्दा पनि केन्द्र सरकारको समीकरणमा नै ध्यान दिएको देखिन्छ। ओलीले एमालेलाई ठूलो पार्टी बनाउने मिसनका कारण नै जसपाबाट छुटिएको अशोक राई नेतृत्वको जसपा नेपाललाई सरकारमा समावेश गराइरहेका छन्। जसपा नेपाललाई दुई मन्त्रालय समेत दिएका छन्, जोसँग जम्मा 7 सांसद रहेका छन्। तर राष्ट्रिय सभादेखि प्रतिनिधि सभा र प्रदेशमा समेत शक्ति रहेको उपेन्द्र यादव नेतृत्वको जसपालाई खास केन्द्रमा राखेनन्। यस्तोमा ओलीले अशोक राई नेतृत्वको जसपा नेपाललाई आफ्नो पार्टीमा मिसाएर ठूलो दल बनाउने तयारी गरिरहेको बताइन्छ। यता नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक विवादलाई केन्द्रमा राख्दै ओलीले लिएको यो योजना सफल बनाउनकै लागि उपेन्द्र सत्ताको नजरमा पर्न नसकेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
परम्परागत शिक्षाको ढर्राबाट बाहिरिँदै ललितपुर स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले कानुनी शिक्षामा व्यावहारिकताको नयाँ ढोका खोलेको छ। आफ्नै मुटु कोर्ट मार्फत विद्यार्थीहरूले अब अदालत जस्तै वातावरणमा मुद्दा दायर गर्ने, बहस प्रस्तुत गर्ने र कानुनी रणनीति विकास गर्ने अवसर पाइरहेका छन्। एक रिपोर्ट।
परम्परागत रूपमा विज्ञान, व्यवस्थापन र मानविकीलाई माध्यमिक तहका तीन मूल संकाय मानिँदै आएको छ। तर प्रविधिको तीव्र विकास र विश्वव्यापी प्रतिस्पर्धाले शिक्षाको दायरा र धारणा परिवर्तन गरिरहेको छ। अब शिक्षा केवल ज्ञानको भण्डार मात्र होइन, जीवन उपयोगी सिपको माध्यम बन्न थालेको छ। त्यसैले व्यवहारिक शिक्षाको माग झनै तीव्र भएको छ। यसै सन्दर्भमा ललितपुरस्थित काठमाडौँ मोडल कलेज केएमसीले कानुनी शिक्षामा आफ्नो मुट कोर्ट स्थापना गरेर अभूतपूर्व र व्यवहारिक मुखी शिक्षा अभ्यास सुरु गरेको छ। अब कानुन पढ्ने विद्यार्थीहरू केवल पुस्तक पढेर वा परीक्षा दिएर वकिल बन्ने छैनन्। केएमसीले उनीहरूलाई अदालत जस्तो वातावरणमा आफै मुद्दा दायर गर्ने, बहस प्रस्तुत गर्ने र न्यायाधीश समक्ष कानुनी व्याख्या गर्ने अभ्यास गराउँदै आएको छ। यो मुट कोर्टमा संवैधानिक, आपराधिक र नागरिक विषयमा बहस गरिन्छ। विद्यार्थीहरूले प्रत्यक्ष रूपमा कानुनी प्रक्रिया सिक्न पाउँछन्।
5-6वटा कलेज खोज्दै गइसकेपछि मैले केएमसी ललितपुर आएर केएमसी ललितपुरै रोज्नुको एउटा कारण भनेको चाहिँ यहाँनिर मैले अरू कलेजभन्दा पनि काउन्सिलिङ चाहिँ राम्रो पाएँ। काउन्सिलिङ कस्तो विषयमा राम्रो पाएँ भन्दाखेरि चाहिँ हामी पढाउँदैनौँ अथवा हुन्छ नि त्यो फेक होप्स भन्दाखेरि पनि the reality of Nepalese legal system, नेपालमा ल पढ्दाखेरि कस्तो छ भने नेपालको लको सिस्टमलाई चाहिँ मलाई लाइक रियालिटी जस्तो, रियालिटी चेक जस्तो दिस्यो होइन।
प्रतियोगितात्मक मुटकोर्टमा विद्यार्थीहरूले न्यायाधीशको भूमिका समेत निर्वाह गर्दै निष्पक्ष निर्णय क्षमताको विकास गरिरहेका छन्। यो अभ्यासले उनीहरूलाई कानुनी विवेक, तर्कशक्ति र नैतिकताको सम्मेलन सहितको सशक्त कानुन व्यवसायी बनाउने विश्वास लिइएको छ।
केएमसीमा हामीले अहिले मैले 5 C's एड्रेस हामी गर्छौँ भन्दै गर्दाखेरि हाम्रो त्यसलाई एड्रेस गर्ने हाम्रो स्ट्रेन्थहरू पनि हाम्रो फेरि 5 T's छन्। हाम्रो राम्रो टिम छ, हाम्रो चाहिँ नि यहाँ इन्फ्रास्ट्रक्चर यो ट्रेजर भनौँ न त्यसलाई चाहिँ नि राम्रो चाहिँ नि लगानी इन्भेस्टमेन्ट पनि छ। यहाँका अब लाइब्रेरी, यहाँको चाहिँ नि ई लाइब्रेरी, यहाँको ल्याबहरू, यहाँको मुट कोर्टहरू।
व्यवहारिक शिक्षामा जोड दिएको केएमसीको मुटकोर्ट अभ्यासले नेपाली कानुनी शिक्षामा नवीनतम र गुणस्तरको सन्देश दिएको छ। विद्यार्थीहरू केवल किताब पढेर वकिल बन्ने होइन, अदालतमा प्रस्तुत हुन तयार व्यवसायी बन्न थालेका छन्। यस्तो अभ्यासले केएमसीलाई मात्र नभई समग्र कानुनी शिक्षालाई नै नयाँ दिशा दिने विश्वास गरिएको छ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। झापामा लम्की स्किन रोगको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यस क्षेत्रमा एक वर्षमा 10,000 भन्दा बढी पशु यो संक्रामक रोगबाट प्रभावित भइसकेका छन्। लम्पी स्किन रोगले पुनः सताउन थालेपछि पशुपालक किसानहरू चिन्तित बनिरहेका छन्। एक रिपोर्ट।
झापामा लम्पी स्किन रोगको संक्रमण बढ्दै गएसँगै पशुपालक किसान मारमा पर्न थालेका छन्। एक वर्षको अवधिमा झापामा 10,000 भन्दा बढी पशुहरू लम्पी स्किनको प्रकोपबाट आक्रान्त भएका छन्। लम्पी स्किन गाई गोरु लगायतका चौपायामा देखिने एक खतरनाक भाइरल रोग हो, जुन छालामा गिर्खाहरू, गाँठा आउने, ज्वरो आउने, दुध उत्पादनमा कमी आउने जस्ता लक्षणहरू सहित देखा पर्छ। झापाको विभिन्न पालिकाहरूमा यो रोग तीव्र गतिमा फैलिरहेको छ। लम्पी स्किन रोगको संक्रमणबाट एक वर्षभित्र यहाँ 10,000 भन्दा बढी गाई गोरु संक्रमित भएका छन्। केही महिना यता संक्रमित 142 गाई गोरु मरिसकेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र झापाका अनुसार रोग नियन्त्रणका लागि जिल्लाका 15वटै पालिकामा खोप सञ्चालन भइरहेको जनाएको छ। हालसम्म रोग नियन्त्रणका लागि जिल्लामा 58,000 गाई गोरुलाई खोप लगाइएको छ। त्यस्तै जिल्लामा सबैभन्दा बढी यो रोगको संक्रमण मेचीनगर नगरपालिका र बाह्रदशी गाउँपालिकामा देखा परेको कार्यालयले जनाएको छ। रातभरमै गाई बस्तुमा गिर्खा आउँछ, खान छोड्छ, दुध दिन छोड्दछ। उपचार गराइरहेका छौँ, तर पनि यसले ठुलै समस्या सिर्जना गरिरहेको स्थानीय पशुपालन किसान बताउँछन्।
पहिला पनि आउन चाहिँ आएको थियो, दुई चारवटालाई देखा पर्यो, तर यो अगाडि नै भ्याक्सिन लगाइसकेकोलाई उसलाई त्यति गाह्रो नहुँदो रहेछ। भए पनि 2-3 दिन चाहिँ अलिकति ज्वरो आए जस्तो हुने र यो भ्याक्सिनले धेरै काम गरेको नै अनुभव गरियो अहिलेसम्ममा। र भ्याक्सिन चाहिँ अनिवार्य नै रहेछ। अब यो लाग्नुभन्दा अगाडि नै चाहिँ लगाइयो भने चाहिँ यसको रोकथाम भएको छ। अब यो लागिसके पछाडि चाहिँ यो लगाउँदा पनि अर्थ रहेन रहेछ भन्ने अरू ठाउँमा पनि हेर्दाखेरि अनुभव गरियो।
गर्मी बढेसँगै लम्पी स्किन रोगको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। यो रोग लामखुट्टे, भुसुना, झिङ्गा, किर्ना आदिको टोकाइबाट फैलने गर्दछ। जिल्लाका संक्रमित जोखिममा रहेका पालिकाहरूले रोग नियन्त्रणका लागि किसानका प्रत्येक गोठसम्म पुगेर निशुल्क खोप अभियान समेत सञ्चालन गरिरहेका छन्। रोग फैलिन नदिन नियमित औषधि उपचार, कीटाणुनाशक छर्काउने र खोप अभियान चलाइरहेको पशु प्राविधिक बताउँछन्।
एलएसडीको भयावह अवस्था छ, लम्पी स्किन डिजिजको एकदमै भयावह अवस्था छ। यो सबै वार्डमा व्यापक रूपमा अहिले छ। अब यसको लागि नियन्त्रणका लागि नगरपालिकाले भ्याक्सिनेसनको प्रोग्राम पनि चलाइरहेको छ।
झापाका कृषकहरूको मुख्य आम्दानीको स्रोत नै पशुपालन हो। यस्तो बेलामा लम्पी स्किनले पशु मरेमा वा कमजोर भएमा उनीहरूको जीवनयापनमा गम्भीर असर पर्न सक्छ। यसलाई मध्यनजर गरी स्थानीय तहले आफ्नो काम अगाडि बढाइरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। विशेष गरी जोखिममा रहेका मेचीनगर नगरपालिकाले लम्पी स्किन रोगको संक्रमण फैलिन नदिन लागि परिरहेको मेचीनगरका जनप्रतिनिधिको भनाइ छ।
लाग्नुभन्दा पूर्व नै यसलाई अलिकति अवेरनेस गरेर हामीले नगरपालिकाको तर्फबाट अहिले चाहिँ कृषकहरूको चाहिँ गोठ गोठमा आएर यसरी चाहिँ खोप भ्याक्सिनेसनको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र अब यसलाई लागिसकेपछि यसको खास उपचार खास धेरै नहुँदो रहेछ, त्योभन्दा पनि यसलाई लाग्नुभन्दा पूर्व नै चाहिँ यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने, अब कसरी हुनसक्छ यसलाई चाहिँ बचाउने जगेर्ना गर्ने कामहरू हामीले।
जिल्लामा लम्पी स्किन रोगको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यस अवस्थामा संक्रमण रोक्न र थप क्षति हुन नदिन स्थानीय निकाय, पशु सेवा कार्यालय र किसानहरूको समन्वय अपरिहार्य देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
सर्वोच्च अदालतले विवाहको मितिका आधारमा छोरीको अंश अधिकार काट्ने फैसला गरेपछि महिला अधिकारका आवाज फेरि गुन्जिन थालेको छ। एउटै आमा बुबाबाट जन्मिएका सन्तानबीच लिङ्गका आधारमा विभेद गरिँदा संविधान, न्याय र समानतामूलक समाजको परिकल्पना कागजमै सीमित हुने हो कि भन्ने चिन्ता गहिरिँदै गएको छ। छोरीको हैसियत कानुनले कति मानेको छ? न्यायालयले नै अझै पनि छोरीलाई दोस्रो दर्जाको नागरिक सम्झिएको हो। यो विषय गम्भीर बनिरहेको छ। एक रिपोर्ट।
न्यायको मन्दिरका रूपमा अर्थ्याइने देशको सर्वोच्च न्यायालय सर्वोच्च अदालतले नै छोरीमाथि विभेद गरेर फैसला गरेपछि के नेपालको न्यायालयले नै महिलालाई दोस्रो दर्जाका नागरिक हौ भनी लालमोहर लगाउन खोजेको हो? यो गम्भीर प्रश्न गहिरो रूपमा देखा परेको छ। अंशका सवालमा लिङ्गका आधारमा विभेद गर्दै सर्वोच्च अदालतले फैसला सुनाएपछि यसले नेपालको संविधानको ठाडो उल्लङ्घन मात्र होइन, समानतामूलक समाज बन्न नदिने गतिविधि भएको भन्दै विरोधका आवाज बाक्लो हुन थालेका छन्। यसै कारण छोरीलाई पहिले मान्छे मान्नुपर्छ भन्ने बहस फेरि एकपटक सार्वजनिक चासोको केन्द्रमा आएको छ। सर्वोच्च अदालतले विवाहको आधारमा छोरीको पैतृक सम्पत्तिमा अधिकार सीमित गर्ने निर्णय गरेपछि देशभर यो विषयमा नागरिक चेतना जागृत भएको छ। सर्वोच्चले गरेको यो एक फैसलाले समाजमा गहिरो रूपमा जरा गाडेको लैङ्गिक विभेद, संरचनागत अन्याय र संवैधानिक विरोधाभासलाई पुनः उजागर गरेको छ। अझै पनि छोरी जन्मिनु बोझ ठान्ने मानसिकता समाजबाट पूर्ण रूपमा हटिसकेको छैन। एउटै कोखबाट जन्मिएका छोराछोरी बीच कानुनी र सामाजिक व्यवहारमा असमानता कायमै रहेको देखिन्छ। अदालतसम्म पुगेर अंश माग्नुपर्ने बाध्यता छोरीको मानव अधिकार र अस्मितामाथिको गम्भीर प्रहारका रूपमा देखिएको छ। अंश मुद्दाको अन्तिम किनाराका लागि सर्वोच्च अदालतका 5 न्यायाधीशहरूको संयुक्त इजलासमा यो मुद्दा रहेको थियो। इजलासमा न्यायाधीश सपना प्रधान मल्ल र महेश शर्मा पौडेल छोरीको अंश अधिकारलाई नैसर्गिक अधिकारका रूपमा व्याख्या गरेका छन्। तर न्यायाधीशहरू मनोज कुमार शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानले 2072 असोज अघि विवाह गरी छोरीलाई बुवाको सम्पत्तिमा अंश नलाग्ने राय तय गरे। यसरी 3 जना न्यायाधीशले छोरीलाई अंश दिँदा विवाहको मितिको हिसाब किताब गरे। उनीहरूको यसै शैलीले लैङ्गिक विभेदको सामाजिक कुरीतिलाई वैधानिकता प्रदान गरिदिएको छ। 3 न्यायाधीशको रायका आधारमा तय भएको यो फैसलाका कारण छोरीमाथि न्यायालयले नै ठाडो विभेद गरेको भनी विरोध भइरहेको हो। अदालतमा मुद्दा कसरी आयो? मंगलबार सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले एकै प्रकृतिका 3 मुद्दामा फैसला गर्दै अंश पाउने मितिबारे स्पष्ट पारेको हो। त्यसमध्ये एक ललितपुरका राममणि र सुमित्रा मुडबरीले आफ्नो विवाहित छोरी पुनम मुडबरी विरुद्ध दायर गरेको मुद्दामा यस्तो फैसला आएको हो। पुनमले आफ्नो पैतृक सम्पत्तिबाट अंश माग्दा उनका बुवाले उनलाई विवाहित भएकाले अंश दिन मानेका थिएनन्। पुनमले 2051 सालमै विवाह गरिसकेको कारण तत्कालीन कानूनले विवाहित छोरीलाई अंश दिन बाध्य नपारेको पुनरावेदकवादी अर्थात् पुनमको बुवाको दावी थियो। तर काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनले पुनमकै पक्षमा फैसला सुनाउँदै 2051 सालमै विवाह भएको भए पनि पुनमले अंशियार मध्येबाट एक भाग पाउने फैसला सुनाएको थियो।
तर जिल्ला र उच्च अदालतले पुर्याएको विवेकलाई सर्वोच्च अदालतका ती न्यायाधीशले उल्टाइदिए। उनीहरूको यस कदमले विवाहपछि छोरीको मानो छुट्टिन्छ भन्ने परम्परागत धारणा कायम राख्दै छोरीको पैतृक सम्पत्तिमा अधिकार स्वतः समाप्त हुन्छ भन्ने कानुनी हैसियत स्थापित गर्यो। अहिले यसै फैसलाले छोरीमाथि अदालतले नै लिङ्गका आधारमा विभेदलाई वैधानिकता कायम गरिदिएपछि विरोधका आवाज चर्कन थालेका छन्। यो फैसला नेपाली समाजको जटिल संरचना, संस्कार र परम्पराले निर्देशित गरिएको भन्दै टिप्पणी सुरु भएको छ। तर यही फैसलाले संविधानमा सुनिश्चित समानता, लैङ्गिक न्याय र महिला अधिकारको मर्ममाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। मौलिक हकका रूपमा राखिएको अंशियार सम्बन्धी व्यवस्थालाई ठाडो उल्लङ्घन गरेको छ। संविधानको मर्म विपरीत फैसला। विवाहको स्थितिका आधारमा छोरीलाई सम्पत्तिबाट वञ्चित गर्नु संविधानको धारा 38, मुलुकी ऐनको संशोधन र नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धिहरूको भावना विपरीत छ। यस मुद्दामा न्यायाधीश सपना प्रधान मल्ल र महेश शर्मा पौडेलले कानूनले समाज परिवर्तन गर्छ भन्ने सिद्धान्तमा विश्वास गर्दै मल्ल र पौडेलले न्यायालयलाई प्रगतिशील व्याख्याको मार्ग अपनाउन आग्रह गरेका छन्। तर बहुमत न्यायाधीशका अगाडि अल्पमतको हार भएको छ। दुई न्यायाधीशको मत निर्णायक नभएपछि छोरीले जन्मसिद्ध रूपमा अंश प्राप्त गर्छन् भन्ने संवैधानिक व्यवस्था नै उल्लङ्घन भएको छ। यसरी छोरीले अधिकार प्रमाणित गर्न सङ्घर्ष गर्नु परिरहेको छ। आफ्नै जन्मघरबाट छोरीको पहिचान, अस्तित्व र अधिकारमाथिको प्रश्न सुरु हुन्छ। कानुनी संरचना र सामाजिक सोच मिलेर महिलालाई दुवै घरमा परनिर्भर र अस्तित्वविहीन बनाइरहेका छन्। महिला अधिकारमा अर्को चोट। 2072 सालमा नेपालको संविधान जारी भएपछि कानूनले छोराछोरीमा कुनै भेदभाव नगर्ने स्पष्ट व्यवस्था गरिसकेको छ। त्यसअघि कार्यान्वयनमा रहेको कानुनी मुलुकी ऐनको संशोधनले पनि विवाहित छोरीलाई समेत पैतृक सम्पत्तिमा समान हकको अधिकार दिएको थियो। तर सर्वोच्च अदालतको पछिल्लो फैसलाले यी कानुनी व्यवस्था र बदलिदो समाजको परिस्थितिलाई उल्ट्याउँदै छोरीको अधिकार पुनः विवाहको स्थितिसँग गाँसेको छ। यसले महिलालाई सामाजिक बहिष्कार र आर्थिक निर्भरता झनै बलियो बनाउने भन्दै आलोचना भइरहेको छ। महिला अधिकारकर्मी, कानुन व्यवसायी र नागरिक समाजले यो निर्णय संविधान प्रदत्त समानता र लैङ्गिक न्यायको मर्ममाथि प्रहार भएको भन्दै तीव्र असहमति जनाएका छन्। समाज परिवर्तनशील भएसँगै अदालत परिवर्तनको वाहक बन्नुको सट्टा परम्परागत सोचको रक्षा कवच बन्दै गएको टिप्पणी पनि भइरहेको छ। महिलाको हैसियत नाममा मात्रै समानता। नेपालमा महिलाहरू अझै पनि निर्णय प्रक्रियाबाट पर रहेका छन्। समाजले अझै पनि छोरीलाई अर्काको घर जाने एक प्राणी वा विवाह गरेर गएको घरमा एक आगन्तुक व्यक्तिका रूपमा नै हेरिरहेको पाइन्छ। शिक्षामा प्रगति भए पनि सम्पत्तिमा पहुँच, राजनीतिक प्रतिनिधित्व र आर्थिक स्वावलम्बनको कुरा गर्दा महिलाको अवस्था निराशाजनक देखिन्छ। विवाह भएपछि आफ्नै बुवा आमाको सम्पत्तिबाट बेदखल गरिनु महिलाको आत्मसम्मान, आत्मनिर्भरता र पहिचान गुम्नु सरह रहेको अधिकारकर्मीहरू बताउँछन्। यो फैसला केवल कानुनी व्याख्या मात्र होइन, यो नेपालमा महिलाको सामाजिक स्थितिलाई चित्रण गर्ने एउटा गहिरो राजनीतिक सन्देश पनि हो। के परम्परागत संस्कार र सामाजिक जटिलताको नाममा महिलालाई संविधान प्रदत्त हकबाट वञ्चित गर्नु न्यायोचित हो? प्रश्न उब्जिएको छ। अब के हुन्छ? जानकारहरूले यो फैसलाको पूर्णावलोकनको माग गरिरहेका छन्। उनीहरूको भनाइमा अदालतले सामाजिक यथार्थलाई हेर्ने हो भने परम्परा मात्र होइन, प्रगतिशील परिवर्तनको दिशा देखाउनु पर्ने हुन्छ। न्यायालय आफै परिवर्तनको दिशा निर्देशक बन्नुपर्छ, न कि अवरोध। यो फैसलाले नेपाली समाजमा महिला अधिकारको अवस्था, लैङ्गिक न्याय र न्यायिक स्वतन्त्रतामाथि गहिरो बहस सुरु गरिदिएको छ। न्यायको नाममा परम्परा बलियो हुन्छ कि संविधान, त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
उच्च अदालत जनकपुर राजविराज इजलासले आर्थिक वर्ष 2081-82 मा 71.9% मुद्दा फर्च्यौट गरेको छ। बुधबार इजलासले वार्षिक प्रगतिबारे जानकारी गराउँदै 7089 मुद्दामा 5097 मुद्दा फर्च्यौट गरेको तथ्याङ्क प्रस्तुत गरेको हो। हाल इजलासमा 18 महिना नागेको मुद्दा अदालतका रजिस्ट्रार लोकनाथ पराजुलीले बताएका छन्। उनका अनुसार 18 महिना नागेको मुद्दा शून्य भएको यो पहिलो पटक हो।
फर्चोट 5097 थान मुद्दा फर्चोट गर्न सफल भयौँ। यसलाई प्रतिशतमा हेर्दा 71.90, झन्डै 72%। यो प्रतिवेदन तयार पार्दासम्मको डाटा हो। केही मुद्दाहरू फर्चोट यहाँ लेख्नु उल्लेख गर्नु बाँकी छ। 71 हामीसँग 1992 थान अब आउँदो आर्थिक वर्षमा जिम्मेवारी सरेको छ। हामीसँग बाँकी रहेका मुद्दामध्ये 18 महिना नागेका मुद्दा बाँकी छैन, शून्य।
मुद्दा दर्ताभन्दा फर्च्यौटको संख्या बढाउने उद्देश्यले मेहनत गरी काम गरिएको उपलब्धि पाइएको न्यायाधीश वामदेव गेवालीले बताउँछन्।
बजे हामी क्वार्टरमा पुग्यौँ, नत्र 10 बज्यो हैन। तर अब हामीले सेवाग्राहीहरूलाई के भन्यौँ, तपाईँहरूको कुरा हामीले सुन्यौँ, कानुन व्यवसायको बहस सुन्यौँ, ल तपाईँहरू जानुहोस्, अब हामी न्यायाधीशको बिचमा चाहिँ सल्लाह गर्छौँ अनि हामी फैसला गर्छौँ। फैसला भएको के हुन्छ तपाईँहरू बेलुका घरबाट हेर्न सक्नुहुन्छ।
वकिल साथीहरूसँग के अरे वकिल साहबसँग जानकारी लिन सक्नुहुन्छ भनेर त्यसरी उहाँहरूलाई पठाएर पनि हामी चाहिँ के अरे रातिमा बसेर काम गऱ्यौँ।
हाल अदालतमा 2417 थान मुद्दाको फैसला लेख्न बाँकी रहेको इजलासले जनाएको छ। भदौ महिनासम्म फैसला लेख्ने कार्यको रणनीति बनाइएको इजलासले जनाएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा प्लम्बिङको भरपर्दो नाम मार्बल।
डन्डी उद्योगमा उत्पादन हुने फलामको धुलो अर्थात् स्ल्याग पुनः निर्यात सुरु भएको छ। प्रति किलो 6 रुपैयाँमा बिक्री हुने फलामको धुलोमा निर्यात कर नै 10 रुपैयाँ लगाएपछि उद्योगीहरूले विरोध गर्दै आएका थिए। चालु आर्थिक वर्षको बजेटमा सरकारले निर्यात कर प्रति किलो 10 रुपैयाँ लगाएपछि स्ल्यागको निर्यात ठप्प भएको थियो। नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन सारडाका अनुसार आर्थिक वर्ष 2082-83 को बजेटमा फलामको धुलोको एचएस कोड सच्याइएपछि स्ल्याग निर्यात पुनः सुरु गरिएको हो। सरकारले लगाएको निर्यात कर अव्यवहारिक रहेको गुनासो गरेपछि सरकारले आर्थिक वर्ष 2082-83 को बजेटमा यसलाई सच्याएकाले अहिले निर्यात पनि सुरु गरिएको हो।
लास्टमा हामीले अब ठाउँ छैन उद्योगहरूमा, एक उद्योगमा 200-200 400-400 मेट्रिक टन स्टक भयो। हामीले बाध्य भएर भन्यौँ यसरी सरकारले यो आउँदो बजेटमा गरेन भने सरकारको कर कार्यालय ट्याक्स अफिसको अगाडि हामी त्यो माल डम्प गरिदिन्छौँ। अहिले सरकारले फेरि हाम्रो माग मानेर खुक्लो गरिदिएको छ र हाम्रो माल अहिले विदेश मतलब भुटान र इन्डिया गइराखेको छ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा करिब 15,000 मेट्रिक टन स्ल्याग थुप्रिएको डन्डी उद्योगीहरूले बताएका छन्। प्रत्येक डन्डी उद्योगहरूमा करिब 100 मेट्रिक टन स्ल्यागको उत्पादन हुने र उद्योगहरू स्ल्यागको डम्पिङ साइट बन्दै आइरहेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। काठमाडौँको किर्तिपुर स्थित क्रिकेट मैदान निर्माणको विषयलाई लिएर संसदमा माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीको आलोचना गरेका थिए। लगत्तै ओलीले मैदान हेर्न किर्तिपुर जानु भन्दै सामाजिक सञ्जालबाट व्यङ्ग्य गरिदिए। खास गरी प्रधानमन्त्री ओलीले टियु मैदान निर्माणका लागि समय अवधि नै तोकेका थिए, तर समयमा न त प्याराफिट निर्माण भयो न त फ्लड लाइट नै। त्यसपछि थपिएको समयमा पनि निर्माण पूरा भएको छैन। के के काम भए, के कति बाँकी छन्, के भन्छ निर्माण कम्पनी? एक रिपोर्ट।
निर्माणाधीन किर्तिपुर स्थित क्रिकेट रङ्गशाला असार 30 गते भित्रै सम्पन्न गरिसक्नुपर्ने हो। रङ्गशाला निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। यतिबेला झरझर वर्षा भइरहेको छ, तर पनि मैदान निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य जारी रहेको छ। पहिलो चरणमा निर्माण कार्य सम्पन्न नभएपछि गत वैशाखमा 2 महिनाको समय अवधि दिएर असार मसान्तमा काम सक्ने गरी निर्माण कम्पनी र सरकारबीच सहमति भएको थियो। त्यो 2 महिनाको समय अवधि सकिँदा पनि निर्माण कार्य सम्पन्न भएको छैन। निर्माण कम्पनी अझ 2 महिना समय माग गर्दै सरकार समक्ष जाने तयारी गरिरहेको छ। यति बेला निर्माण अवस्थामा रहेको टियु मैदानमा के के भयो त? निर्माण समयमै सम्पन्न किन हुन सकेन? निर्माण कम्पनीले के कस्ता व्यवधान र बाधा भोगिरहेको छ? किन समयमै नेपाली क्रिकेट समर्थकले चाहेको रङ्गशाला निर्माण हुन सकेन? फ्लड लाइटदेखि लिएर प्याराफिट निर्माणको काम के कति भइरहेको छ? हामी निर्माण कम्पनीलाई प्रश्न गर्नेछौँ।
मेरो नाम प्रेम पौडेल। हाम्रो चाहिँ बिके सिडिसी बिजी म यहाँ प्रतिनिधि अहिले ओभरअल कन्स्ट्रक्सनको काम हेर्नको लागि। त्यो त खास तपाईँको हाम्रो सघाउने समय सीमा सकिसकेका हो होइन। तपाईँको अहिले तपाईँको भौतिक रूपमा हेर्ने हो भने झन्डै हामी 80 एबभमा छौँ, 80-85%मा। अब 15% जति हाम्रो काम बाँकी हो। हाम्रो पछिल्लो समय सुरुको फेसमा चाहिँ हामीले यहाँ नक्सा परिमार्जितदेखि लिएर हरेक कुराले अलिकति समय लाग्यो, त्यसले चाहिँ म्याथ थप गरियो। म्याथ थप गर्दा पनि पछिल्लो समय यो हाम्रो बर्सातको कारणले चाहिँ हामी ठ्याक्कै सोचेको टार्गेटमा चाहिँ मिट हुन सकेनौँ।
यति बेला मैदानमा प्याराफेट निर्माण कार्य धमाधम भइरहेको छ। 10,000 सिट क्षमताको प्याराफेटमा पूर्वतर्फ 3,000 कुर्ची हुनेछन् भने पश्चिमतर्फ 7,000 कुर्ची रहनेछन्। अहिलेसम्म पूर्वतर्फको भागमा प्याराफेट जोड्ने कार्य सकिने चरणमा छ। पश्चिमतर्फको भागमा समेत उही गतिमा काम भइरहेको छ।
कुर्सी हाम्रो यहाँ टोटल तपाईँको क्षमता भनेको 10,000 सिटको क्षमता हो।
र यो सबै तपाईँको इन्डियाबाट आउनुपर्ने कुर्सी हो। इन्डियाबाट झन्डै तपाईँको 8500 कुर्सी चाहिँ यहाँ आइ नै सकेको छ र फिल्डमा पनि झन्डै हाम्रो 5000 भन्दा प्लस कुर्सी चाहिँ हामीले फिल्डमा अहिले सेटअप गरिसकेका छौँ। यसमा चाहिँ दुईतिरको ब्लक छ, दुईतिरको ब्लकमा यो ब्लकमा हाम्रो टोटल 3000 क्षमता हो भने पल्लो हाम्रो वेस्ट साइडमा चाहिँ 7000 हो। हामी यो दुइटै ब्लकमा गर्दाखेरि अहिले झन्डै झन्डै हामीले 5000 प्लस कुर्सीहरू चाहिँ हामीले जडान गरिसकेका छौँ। बाँकी रहेको अझै 1500 कुर्सी चाहिँ हाम्रो अझै बाटोमा चाहिँ आउँदै बाँकी छ। र अब कुर्सीको हिसाबमा हामी 50%भन्दा कुर्सी चाहिँ 50%भन्दा माथि सेटअप भइसकेको छ। र अरू समग्र निर्माणमा हेर्ने हो भने हामी यो इस्ट साइड ब्लक हो। इस्ट साइड ब्लकमा तपाईँको 90% तपाईँको कङ्क्रिटको काम चाहिँ 100% सकिसकेको छ। ओभरअल अरू बाँकी कुर्सी वर्षको 10% जति काम बाँकी हो। र हामी अर्को वेस्ट साइडमा जाने हो भने तपाईँको वेस्ट साइडमा हाम्रो 6वटा ब्लक छ।
प्रधानमन्त्री केपी ओलीले घोषणा अनुसार गत महिना वैशाखमा निर्माण सम्पन्न भइसक्नुपर्ने हो, तर तोकिएको समयमा निर्माण सम्पन्न भएन। त्यसपछि प्रधानमन्त्री ओलीले निर्माण कम्पनीलाई बालुवाटार बोलाएर असार मसान्तभित्र काम सक्न निर्देशन दिए। प्रधानमन्त्रीले दिएको दोस्रो समयसीमा पनि घर्कियो। काम सम्पन्न नभएपछि यतिबेला निर्माण कम्पनी पनि तनावमा छ। सहरी विकास मन्त्रालयले प्याराफिट र फ्लोरलाइट काम नसक्ने ठेकेदार कम्पनीलाई हर्जना लगाई काम भइरहेको बताइरहेको छ। सहमति अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्छ, जसअनुसार दैनिक 2 लाख हाराहारीको हर्जना देखिन्छ। यसअघि मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीजीको जोइन्ट भेन्चर कम्पनी जेभी र फ्लोरलाइट जडानका लागि विसन ईश्वरी जेभीले फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गोचरणसँग सम्झौता गरेका थिए। प्याराफिट बनाउन 49 करोड 25 लाख रुपैयाँ र फ्लोरलाइट जडान गर्न 47 करोड 37 लाख रुपैयाँमा सम्झौता भएको थियो।
यस्तो छ, हामी म्याद थपको लागि प्रोसेसिङमा छौँ। सरकारले पनि प्रत्यक्ष रूपमा यहाँ तपाईँको केही छैन, सबै खुल्ला छ। के कारणले भएको छ, के कारणले नभएको भन्ने कुरा सरकार स्वयं आफैले देखिराखेको छ र प्रोसेसमा भएको हिसाबले अझै त्यसको जवाब केही आइसकेको अवस्था छैन। र पनि अब म्याद थप गरेर काम गराउनुहुन्छ भने हामी अपेक्षा। जरिमाना चाहिँ तपाईँको के मानेमा लाउने भन्ने कुरा हुन्छ कि यो ठेकदारले तपाईँको कामै नगरेर नसकायो भने जरिमाना लाएर पनि काम गर्ने कुरा हुन्छ। यहाँको अवस्था चाहिँ तपाईँको दिन रात काम गर्दै गर्दा पनि तपाईँको नभ्याएको अवस्थामा सरकारले पक्कै पनि हेर्छ, जरिमाना लाउला भन्ने मलाई त्यो आशा छ।
अर्कोतर्फ फ्लडलाइट निर्माण कार्य निकै सुस्त गतिमा भइरहेको छ। निर्माणाधीन मैदानमा 6वटा फ्लडलाइट राख्ने योजना छ। त्यही अनुसार बेस निर्माण गरिसकेको छ। अहिलेसम्म मैदानमा 3वटा फ्लडलाइटका सामान झारिएको छ। निर्माण कम्पनी भने नेपाल बाहिर म्यानुफ्याक्चरिङ हुने हुनाले समस्या भएको बताउँछन्। भारतबाट सामान मगाएर काम गर्नुपर्ने हुनाले ढिलाइ भइरहेको दावी निर्माण कम्पनी बिसन ईश्वरी जोइन्ट भेन्चरका कर्मचारीको छ। अरू 2-3 महिनाको समय चाहिने उनीहरूको भनाइ छ। यता राजनीतिक वृत्तमा भने रङ्गशाला निर्माणको कार्यको जसले नै हुडबाजी चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रङ्गशाला निर्माण आफ्नो कार्यकालमा सुरु भएको र यसको सम्पूर्ण श्रेय आफूले लिने बताइरहनु भएको छ भने प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पालामा रङ्गशाला निर्माणको कार्य सुरु भएको भनेर दावी गरिरहनु भएको छ। संसद बैठकमै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै रङ्गशाला निर्माण समयमै भयो त भनेर प्रश्न गरिसकेपछि खासमा निर्माणको सुरुवात कसको पालामा भयो भन्ने विषय पनि पेचिलो बनेको छ। यतिबेला माओवादीका नेताहरू र सरकार पक्षका नेताहरूबीच रङ्गशाला निर्माणको जस लिनमा होडबाजी चलेको छ र यो होडबाजीको तथ्य के हो त? निर्माण कार्य छ, यसको निर्माण सुरुवातको ठेक्का सम्झौता प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा गत वर्ष फागुनमा भएको भनेर निर्माण कम्पनीका सदस्यहरूलाई पनि हामीले जानकारी दिनुभएको छ। त्यसैगरी यही साइटमा चाहिँ डिजिटल स्कोरबोर्ड खडा गरिएको छ। डिजिटल स्कोरबोर्ड चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा ठड्याइएको।
यो हाम्रो सम्झौता भएको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा हो र यो फागुन 19 गते हाम्रो भएको सम्झौता हो र हामी 20 गतेदेखि चाहिँ कन्टिन्यू निरन्तरता काममा हामी लागिरहेका छौँ।
धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त एउटा भनौँ न एउटा अनेस्ट सोच जसले गर्दा आज यो विदिन यो 4 महिनाको अन्तरालमा जुन प्रकारले काम भएको छ टियुमा, त्यसको लागि उहाँहरू सबैजना सम्बन्धित सबै निकायलाई चाहिँ धन्यवाद भन्न चाहन्छु क्रिकेट एसोसिएसन अफ नेपालको तर्फबाट पनि। र आशा छ यो मैले भनिहालेँ यो अर्को मेबी नेक्स्ट 2 महिनाभित्र चाहिँ यो सायद यो संरचना रेडी भइसक्छ होला र आउँदो वर्षको दसैँ पश्चातको जुन हाम्रो आफ्नो दसैँ छ एनपिएल, त्यो चाहिँ हामी यही ग्राउन्डमा गर्न पाउँछौँ भनेर चाहिँ ढुक्क छ।
अहिलेकै अवस्थामा रङ्गशाला निर्माणको काम सम्पन्न हुने देखिँदैन, किनभने सरकारले अझ यो रङ्गशाला निर्माणको कार्यको म्याद थप गर्छ या गर्दैन निर्माण कम्पनीले रङ्गशाला निर्माणका लागि म्याद थपको प्रोसेस गरिरहेको हामीलाई जानकारी दिएको छ। यदि रङ्गशाला निर्माणको म्याद थप भयो भने कति समयभित्र बन्ला भन्ने पनि एउटा चिन्ता र चासो बढेको छ। अहिलेको यहाँको भौतिक प्रगतिको अवस्था हेर्ने हो भने अझै यो रङ्गशालाको पहिलो पेजको काम सकिन 2-3 महिनाको समय अवधि लाग्ने देखिन्छ। अर्थात् आगामी दसैँ अघि यो काम सम्पन्न हुन सक्ने अवस्था भने देखिन्छ। यद्यपि कामको रफ्तार कसरी जान्छ त्यो भने समयक्रम अनुसार नै हुँदै जानेछ। सरकार र निर्माण कम्पनीको समझदारी अनुसार नै रङ्गशाला निर्माणको कामको फाइन्ड आउट अर्थात् फाइन्ड आउट हुनेछ। यसको भविष्य सरकार र निर्माण कम्पनी बिचको समझदारीमा हुनेछ। तथापि रङ्गशाला निर्माणको कार्य भने जारी रहेको छ। रङ्गशाला निर्माणको काम रोकिन पनि सक्थ्यो भनेर निर्माण कम्पनीले हामीलाई जानकारी दिनुभएको छ। किनभने सरकारले पहिलो समयमा वैशाखभित्रै काम सक्नुपर्ने र दोस्रो चरणमा 2 महिनाको म्याद थप गरेर असार मसान्तभित्र सक्नुपर्ने भनेर त्यो खालको निर्देशन दिएको थियो। तर निर्माण कम्पनीले दुवै चरणमा समय सके तापनि निर्माण सम्पन्न गर्न सकेको अवस्था छैन भने अझ 2-3 महिनाको समय अवधि थपमा प्रोसेस गरिरहेको छ। यसमा सरकार र निर्माण कम्पनी बिचको समझदारीले नै यो क्रिकेट रङ्गशालाको भविष्य निर्धारण गर्नेछ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, कृतिपुर।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमालेसँगको सत्ता सहकार्यले कांग्रेसमा छटपटी बढ्दै मन्त्रीका अनेक प्रकरणले नैतिक प्रश्न पेचिलो, सरकारको कार्यशैलीमा पनि असन्तोष व्यक्त।
हामीले सरकारमा पुग्दा कस्तो किसिमको डेलिभरी गर्न सक्यौँ यो आम जनताले अहिले हेरिरहेका छन्।
विभिन्न 11 आरोप लगाउँदै जसपाले लियो सरकारलाई दिएको समर्थन फिर्ता। मधेस र केन्द्र सरकारमा निर्णायक उपस्थितिको प्रश्नले जसपा ब्याक। 2/3सँगै राष्ट्रिय सभामा सरकारले गुमायो बहुमत। विवाहित छोरीलाई पैतृक सम्पत्तिको हकमा सर्वोच्चको नयाँ नजिरले न्यायाधीशहरू आलोचित। संविधान जारी अघि विवाह भएकी छोरी सम्पत्तिको हकदार नहुने निर्णय बहुमतबाटै गरियो। पुनरावलोकनका आवाज चर्किँदै। झापामा फेरि फैलिन थाल्यो लम्पी स्किन संक्रमणको प्रकोप। एक वर्षमै 10,000 बढी गाईबस्तु संक्रमणग्रस्त। पछिल्लो 2 महिनामा संक्रमण दर उच्च, किसानलाई घाटा नै घाटा। र त्रिवी क्रिकेट मैदान निर्माणको विलम्बपछि निर्माण कम्पनीलाई दैनिक 2 लाख जरिवाना, जरिवानामै पनि 200 दिन मात्रै समय, फ्लड लाइट जडानमा समेत चर्को विलम्ब, प्रधानमन्त्रीको बाचा भएन पुरा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले वर्ष दिनसम्म ननुहाउने शेर्पाहरूले अहिले दैनिक नुहाउन थाल्नुले पनि देशमा प्रगति भएको प्रष्ट गर्छ भनेका छन्। सांसद शेर्पाले दिएको प्रगतिको यो मानक ठिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।